आज हामी तपाईलाई तिहारमा भुलेर पनि गर्न नहुने 8वटा कामको बारेमा भन्दैछौँ र यति बेला सबैतिर तिहारको माहौल रहेको छ। झिलिमिली पर्वको रूपमा तिहार मनाउने गरिन्छ। दशैं पछिको सबैभन्दा ठूलो दोस्रो चाडको रूपमा तिहार मनाउने गरिन्छ र यो तिहारमा के के कुरा गर्न हुँदैन अर्थात् के के काम गर्न हुँदैन त? यो समयमा लक्ष्मी अर्थात् पैसाकी देवीलाई खुसी तुल्याउने समयको रूपमा लिइन्छ र शास्त्रमा दीपावलीको समयमा केही काम गर्न नहुने उल्लेख छ र यदि यी काम गरेमा अशुभ हुने र यसबाट घरमा लक्ष्मीको वास नहुने उल्लेख छ। यी हुन् तिहार अर्थात् यमपञ्चको समयमा गर्न नहुने 8वटा कामहरू। अब 8वटा कामहरू के के हुन् मजाले हेर्नुहोस् है त, सुन्नुहोस् पनि। बिहान अबेरसम्म नसुत्नुहोस्। बिहान अबेरसम्म कहिले पनि सुत्नु हुँदैन र यमपञ्चको समयमा त बिहानमा सबेरै उठ्नुपर्ने शास्त्रमा उल्लेख छ। बिहान ढिलासम्म सुत्नु भनेको अशुभ मानिन्छ। कमसेकम सूर्योदय अगाडिको ब्रह्म मुहूर्तमा उठेर नृत्य कर्म गर्दा लक्ष्मी प्रसन्न हुने उल्लेख छ। त्यस्तै मान्यजनको अनादर गर्नु। हुन त सधैँ नै मान्यजनको आदर गर्नुपर्छ, तर दीपावलीको समयमा आफ्ना मान्यजनलाई अनादर हुने काम गर्नै नहुने शास्त्रमा उल्लेख छ। सकेसम्म आफ्ना माता पिता वा मान्यजन र अन्य वृद्ध व्यक्तिलाई समेत सम्मान र माया गर्दा लक्ष्मी प्रसन्न हुने बताइन्छ। घर फोहोर नगर्नुहोस्। दीपावलीको समयमा घरमा फोहोर राख्नु हुँदैन। तिहारमा घरका कुना कुना पनि सफा गर्नुपर्छ। घरमा दुर्गन्ध आउने सामग्री राख्नु हुँदैन, बरु घरमा अगरबत्ती बाल्नु उपयुक्त हुन्छ। त्यस्तै लागु पदार्थ सेवन नगर्नुहोस्। दीपावलीको समयमा मदिरा लगायतका लागु पदार्थ सेवन गर्नु राम्रो मानिँदैन। दीपावलीको समयमा मदिरा लगायतका लागु पदार्थ सेवन गर्ने व्यक्ति सधैँका लागि विपन्न हुने शास्त्रमा उल्लेख छ। साँझको समयमा सुत्नु हुँदैन। तिहारको समयमा साँझको समयमा सुत्नु अशुभ मानिन्छ। विशेष परिस्थितिमा बाहेक दीपावली गरिरहेको समयमा सकेसम्म साँझमा सुत्नु हुँदैन। बिरामी, गर्भवती वा वृद्ध वृद्धालाई भने यो नियम लाग्दैन। त्यसैगरी झ्याल ढोका लगाउनु हुँदैन। तिहारको समयमा सकेसम्म घरमा झ्याल ढोका बन्द नगर्नु भन्ने उल्लेख गरिएको छ शास्त्रमा। घरको झ्याल ढोका खोले मात्र लक्ष्मी घरमा प्रवेश गर्ने विश्वास गरिन्छ। त्यसकारण दीपावलीको समयमा झ्याल ढोका बन्द नगरेको राम्रो। त्यस्तै दीपावलीको समयमा क्रोध गर्नु वा चिच्याएर बोल्नु अशुभ मानिन्छ। यो समयमा चिच्याउने वा क्रोध गर्ने व्यक्तिलाई लक्ष्मीको कृपा नरहने शास्त्रमा उल्लेख छ। सकेसम्म घरमा शान्त र खुसीको वातावरण बनाउनुपर्छ। त्यस्तै तिहारको समयमा झगडा गर्नु पनि अशुभ मानिन्छ। सकेसम्म घरभित्र वा घर बाहिर समस्या नै परे पनि अन्य तरिकाले सुल्झाउनुपर्छ, झगडा गरेर होइन। तिहारको समयमा झगडा गर्दा लक्ष्मी बेखुसी हुने शास्त्रमा उल्लेख छ।